पुग्छ। यो घाम जुनी चाहिँदैन मलाई आकाश नि, मलाई तिम्रो माया भए पुग्छ। है, म तपाईँको छोरा हो नि है, छोरोले तपाईँको लागि गीत गाएको छ, खुसी हुनु ल। ल, यस्तो सिरियस हुनुहुन्न क्या। काली परी दै कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी।
जसिता गुरुङको लागि जोरदार तालीले स्वागत गरे।
मलाई घाम जुनी चाहिँदैन, मलाई आकाश नि चाहिँदैन, मलाई तिम्रो माया भए पुग्छ।
I love you too.
दिनुहोला। यो फिल्ममा अत्यन्तै राम्रो अभिनय गर्नुभएको छ, जोरदार ताली। एकदमै ह्यान्डसम, स्वागत छ प्रकाशजी। अबको लागि भने यो पोस्टरको दुईटा जोडीलाई एउटा जोडी स्टेजमा बोलाउन चाहन्छु। मलाई माफ गरिदिनु होला, दुईजना मध्ये एकजना मात्रै हामीसँग हुनुहुन्छ। को होला? अहिलेको लागि भने लिली बिलीबाट डेब्यु गरेकी एकदमै राम्री अनि ब्युटिफुल लेडी हुनुहुन्छ, अत्यन्तै मिलनसार, सबैलाई माया गर्ने, लन्डनमा जन्मेर पनि नेपालमा फर्केकी, नेपाली पनि राम्रो बोल्ने, नेपालीहरूलाई एकदमै माया गर्ने। ओ my God. अहिलेको लागि पनि स्टेजमा बोलाउँदैछु जसिता गुरुङको लागि जोरदार तालीले स्वागत गरे।
तराईमा हुरी आउँदा किन रमाइलो गरेको भन्नुभएको छ। हाम्रो यस लभ स्टेसनको टिमले तराईको यो हुरी बतासमा भएको क्षतिको सम्पूर्ण विभिन्न ठाउँमा गएर राहत पनि सहयोग गरेर आइसकेको छ। यो टिमलाई विशेष धन्यवाद पनि छ। अहिलेको लागि पनि स्टेजमा बोलाउँदैछु। को आउँदैछ? एकचोटि सबैले प्रदीप, प्रदीप। भयो, भयो। खै प्रदीप, खै। आज प्रदीप खड्का आउनुहुन्न भन्ने कुरा सुनेको छ, हुँदैन? चैत 22 गते एकैचोटि हल्ला चाहियो, हल्ला। नेपालको एउटा प्रतिष्ठित फिल्म लभ स्टेसन यही चैत 22 गते सबै नेपालीको मनमनमा। अब सबैको मनमुटुमा लभ स्टेसन हुन्छ कि हुँदैन?
सुनिराख्नु भएको छ? अहिलेसम्म के के सुन्नुभयो? खालि लभ स्टेसन चैत 22 मात्र सुन्नुभयो कि क्या है? खालि त्यही भनेको भनेकै छ है। ट्रेलर हेर्नुभयो?
यो टुक्रुक नबस्नु क्या, घुँडा फुत्दै अगाडि गयो।
ट्रेलर हेर्नुभयो? हजुर, एकछिन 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 गफ गरौँ होइन। ट्रेलर कसले ट्रेलर हेर्नुभएको छ? हेर्नुभएको छ? ट्रेलर हेर्नुभयो? ट्रेलरको डायलग आउँछ त? कसले आउँछ त?
बिस्तारै बस्ने, घुँडो फुत्दै जाला फेरि।
यो खास के भएको थाहा छ? यो दुइटा म क्लासमा म यति फटा यति फटा होइन, अनि स्कुल पढ्दाखेरि जहिले पनि मलाई यसरी निल डाउन गराएर राख्ने क्या दिनभरि दिनभरि। अनि त्यतिखेर यो च्यातेको बानी लाउने बानी लागेको अहिलेसम्म यस्तै भइरहेको।
पुरानै पाइन्ट रहेछ।
अनि के छ, साउन्डै आइरहेको छैन जस्तो आइरहेछ, अब बल्ल आयो हो, ल बल्ल ठिक भयो।
हेलो।
के छ त अनि तपाईँहरूलाई लभ स्टेसन हेर्न कतिको आतुर हुनुहुन्छ? हल यहीँ अगाडि छ है, बिएसआर यहीँ माथि छ है। है त्यही हो। अब तपाईँहरूसँग यसरी भेटेर इन्टरेक्सन गर्न पाएँ, एकदम खुसी लागेको छ, खुसी लागेको छ हो र। केही भन्नु छ भन्नुहोस्। हजुर, thank you brother. अनि ठिक छ ल, एकैछिन हाम्रो हिरोइनको, हाम्रो प्रड्युसरको सबैको कुराहरू सुनौँ। कुरा भइसक्यो सबैजनासँग, भएको छैन?
सबैजनालाई नमस्ते। फर्स्ट अफ अल नमस्ते। I hope you all are doing great. I love you too. हजुर, आज चाहिँ एक्चुली I'm not feeling, म अलिकति बिरामी नै छु, तर हजुर सबैलाई आज भेट्दा देख्दा एकदमै खुसी लागिरहेछ होइन। ओके, हजुरहरूले ट्रेलर हेर्नुभयो होला होइन? हजुर, ट्रेलर हेर्नुभयो होला। चैत्र 22 गते लभ स्टेसन आएर हेरिदिनुहोस्, माया दिनुहोस् भन्न चाहन्छु। त्यही नै हो।
हजुरहरू सबैजनालाई नमस्कार। थाहा छ नि सबैजनालाई कहिले आउँदैछ अरे मुभी? अलि जोरसँग जोरसँग, कहिले आउँदैछ अरे? ल सबैजनालाई आइदिनु भयो, धेरै धेरै धन्यवाद है। हाम्रो मुभी चैत 22 गते लाग्दैछ, तपाईँहरू आफ्नो नजिकको हलमा गएर हेरिदिनु होला र नेपाली फिल्मलाई माया गरिदिनु होला। ल।
हाम्रो गीत सुन्नुभएको छ? मलाई घाम जुन नि चाहिँदैन, मलाई आकाश नि चाहिँदैन भन्ने गीत सुन्नुभएको छ? सुनेको छ? अनि मैले त्यो राइटरलाई सोधेको, खासमा यो हो चाहिँ के, मलाई सबले इन्टरभ्यूमा सोधिसक्यो, तपाईँलाई घाम पनि नचाहिने जुन पनि नचाहिने भन्यो, चाहिने चाहिँ के हो त? अब मैले जवाफ के दिने भनेर सोधेँ। अनि त्यसपछि त्यो राइटरले मलाई के भन्यो थाहा छ? राइटरले के भन्यो नि, मैले यो गीत लेख्ने बेलामा सधैँ पहिला पहिला चाहिँ लोड सेडिङले दुःख दिने, अहिले लोड सेडिङ हुन छाडेपछि अब यो दिउँसो घाम पनि नचाहिने, राति जुन पनि नचाहिने होइन, त्यही भएर मैले यो गीत लेखेको भन्यो। तर अब घाम पनि चाहिँदैन, जुन पनि चाहिँदैन त भने। मैले पनि यसो सोचेँ, मलाई पनि घाम पनि नचाहिने जुन पनि नचाहिने, तर किन त अब सेकेन्ड लाइन त लेख्नु पऱ्यो नि त, फर्स्ट लाइन त लेखेँ घाम पनि चाहिँदैन जुन पनि चाहिँदैन। त्यही भएर कस्तो लेखियो गीत भने, मलाई घाम जुन नि चाहिँदैन, मलाई आकाश नि चाहिँदैन, मलाई तिम्रो माया भए पुग्छ। त्यस्तै तपाईँहरू सबैजनाको माया भए पुग्छ। तपाईँहरूले मलाई माया दिनुहुन्छ भने लोड सेडिङ होस् जेसुकै होस्, घाम पनि चाहिँदैन जुन पनि चाहिँदैन। चैत 22मा माया गरिदिनुहोस्, लभ स्टेसन आउँदैछ। Thank you so much सबैजनालाई, अहिलेसम्म धेरै माया गर्नुभएको छ, एकदम खुसी छु। अब सबैले फोटोमा पोस्ट दिनु, युट्युबभरि आउँछ आज होल डे होल नाइट। ल।
म तपाईँको छोरा हो नि है, छोरोले तपाईँको लागि गीत गाएको छ, खुसी हुनु ल। ल यस्तो सिरियस हुनुहुन्न क्या। काली परी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी, काली परी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी। ओके, मैले आमाको लागि गाएँ, अब सबैजना चाहिँ अरू चाहिँ साइलेन्ट भइदियो। लभ स्टेसन हेर्न जाऊँ बरीलाई, लभ स्टेसन हेर्न जाऊँ बरीलाई टाइपको भइरहेछ। ओके, यता माथि पनि देखिरहेको छु। हेलो, नमस्कार। ओके, यो अघिल्लो वर्ष तपाईँहरू चाहिँ यहाँ जब गर्नुहुन्थ्यो कि हुन्थेन? योभन्दा अगाडि पनि हामी आएका थियौँ, हुनुहुन्थेन? ए हुनुहुन्थ्यो। ओके ल, ओके मैले यहाँ चाहिँ भजनले हानिसक्यो कि ल ठिक छ। ओके, सबैले गाउँ है त मसँग। म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्, राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ। 1 2 3 सबैले निहालेर मेरो भएन, सबैले निहालेर मेरो आँखामा हेर त्यहाँ। अरे शिव, यो मान्छे जम्मा भयो कि के जम्मा भयो यहाँ? कन्सर्टै हेर्न हो? आहै भन मेरा भाइ हो, आहै राम्ररी भन, आह। अरे ऊ त्यो कस्तो ह्यान्डसम मान्छे बसिरहनु भएको छ, रातो त्यो स्कार्फ लगाएर पछाडि पो हेर्नुभयो। तपाईँलाई नै भने हो क्या, म त तारिफ गर्दा गर्दै पनि उहाँ चाहिँ यति सेन्टी हुनुभएको छ, उहाँलाई गर्लफ्रेन्डको याद आए जस्तो हो। यो माहौलमा मेरो ब्युटिफुल गर्लफ्रेन्डसँग बस्न पाए कति खुसी हुन्थ्यो सोचिरहनु भयो होला है। ओके, अवश्य पनि यहाँको चाहिँ चाँडै मिलन होस् र यो हुरीले अस्तिको जस्तै तहल्का त मचाउँदैन। ओके, मेरो भन्नु तिमी मात्रै छैन कोही आफ्नो भन्नु, म त तिम्रै प्रताप हुने तिमी मेरो गीत भन्नु, यस्तै मिठो बाचा भए दर छोडी बिछोडाको हर कोहीले गाउने छन् कहानी यो। अझै ठुलो चाहियो है प्रेम गीतको, मैले सोचेको जस्तै मैले खोजेको जस्तै तिमीमा नै बस्दैछ यो मन, मुटु मुटु साट्न पाए सँगै जुनी काट्न पाए कति मिठो कति प्यारो हुन्थ्यो होला नि मेरो जीवन। हो यो त काग करा जस्तै भयो, म मात्रै काग जस्तो छु भनेर त काग गरेर सबैजना। ओके, सबैजनाले एकदमै साथ दिनुहुन्छ भनेर आशा गरेको, तर म ढुस भएँ यार, कसैले साथै दिनु भएन। ओके, नेपाल आइडलको टाइममा कतिजनाले भोट गर्नुभएको थियो खै मलाई? त्यसै ठड्गा होइन क्या म। ए बाबा प्रो
मिलाएको मात्रै हो प्रताप, सबैले भोट गरे फर्स्टै हुन्थ्यो।
ओके, एनिवे होइन, नगरे भए पनि मलाई के थाहा, तपाईँको निधारमा हेरेर मैले थोरै नै थाहा पाउँछु र मलाई भोट गरेको छैन भनेर। सबैले एकचोटि मेरो चाहिँ त्यो एउटा हुन्छ नि उसको लागि भयो भने सबैले एकचोटि हात उठाइदिनु त, कसले भोट गर्नु भएको रहेछ हेरौँ। आमामामा, ऊ त्यो बिचमा चस्मा लगाएर बस्ने दाइलाई के को रिस हौ? एकचोटि हात तपाईँलाई भनेको किन पछाडि फर्किनु, तपाईँलाई नै भनेको। ओके, मैले चाहिँ जिस्काइरहेको हुन्छु, यसलाई चाहिँ मनबाट नलिनु होला, किनभने मलाई तपाईँहरूसँग भेट्नु पायो भने आफ्नो मान्छेलाई भेटे जस्तो लाग्छ। र यति भन्दा यहाँहरूको लागि अर्को गीत कुन गाउँ? ए मध्यरात भइसक्यो। यो कतिजना कराइरहनु भएको छ, 10-15 जना कतिजना हुनुहुन्छ, उहाँहरूलाई चाहिँ प्लिज आज चाहिँ एउटा चाहिँ खाजा खाने व्यवस्था चाहिँ मिलाउनु पऱ्यो है, किनभने यहाँ यत्रो मान्छे हुनुहुन्छ, सबैको प्रतिनिधित्व चाहिँ यो 10-15 जनाले मात्रै गरिरहनु भएको छ। बरु मेरो फिसबाट काटेर भयो भने उहाँहरूलाई चाहिँ खाजाको व्यवस्था गर्नु पऱ्यो, हो कि होइन? ओके, ऊ खाना पनि हो त्यसो भए। ओके, यहाँहरूको लागि नेक्स्ट सङ गाउन चाहन्छु, कुन गीत गाउँ?
म एउटा फोटोमा क्विक म उतै जान्छु बडा।
पुग्छ यो घाम जुन नि चाहिँदैन मलाई आकाश नि, मलाई तिम्रो माया भए पुग्छ। तिमीले हेर्ने जुन मैले हेर्ने जुन एउटै एउटै त होला, मैले हेर्ने जुन तिमीले हेर्ने जुन एउटै एउटै त होला। ओके, अब जति नै कराए पनि कसैको लागि त यहाँ यस्तो भइरहेछ कि यो के को प्रयोग, उहाँको लागि जोरदार ताली। र यदि यहाँलाई उहाँको ट्यालेन्ट एकदमै मनपर्छ, एकदमै मन पराइएको कलाकार हुनुहुन्छ, यदि चाहिँ यहाँहरूले चाहिँ उहाँलाई एज अ फिल्ममा अब एज अ डेब्यू गर्दै हुनुहुन्छ होइन लभ स्टेसनबाट, उहाँको लागि पनि जोरदार ताली। र उहाँको काम जोरदार भने यही हो, सिरियसली यार के भन्छ यार भने नबुझ्ने हो। ओके, र उहाँको पनि ट्यालेन्ट यहाँलाई एकदमै मनपर्छ भने यो चलचित्रबाट तपाईँले उहाँलाई चाहिँ हेर्न सक्नुहुन्छ भन्दै यहाँ आजको लागि मेरो तर्फबाट एकदमै अन्तिम सङ यहाँहरूको लागि एकदमै रमाइलो गर्नुहोला। मैले पनि गर्वका साथ यही हो ताली बजाएको, खै ताली बजाएको पुगेन नि। तिमी हामी यसरी भेट भएको दिन, तिमी हामी यसरी भेट भएको दिन, भेट भएपछि ए साथी नाचौँ एकछिन सबैले। पाँचौँ खेतमा छड्के सलाम छ सबैलाई पहिलो भेटमा, पाँचौँ खेतमा छड्के सलाम छ सबैलाई पहिलो भेटमा। एक नाले बन्दुक दुई नाले बन्दुक, मृगलाई मैले ताकेको होइन। ओके, मायालाई होइन प्रदीपलाई ताकेको भन्नु पऱ्यो है। एक नाले बन्दुक दुई नाले बन्दुक, मृगलाई मैले ताकेको होइन। ओके, फिमेल फ्यान त धेरै हुनुपर्ने, यहाँ सबै केटै केटाको मात्रै आवाज आयो त। ओके, तिमीलाई हो छोडेर हो म यस्तो गीत गाउँछु। इन्टरटेन गर्नुभयो, मेरो लागि भन्दा पनि आफैको लागि, आफ्नै लागि ताली बजाएर नाचेर हल्ला गरेर साथ दिनुभयो र यत्रो टाइमसम्म यहाँ बस्नुभयो। Thank you so much guys. र कार्यक्रम अन्त्यसम्म हेरिदिनु होला र विशेष गरी चैत 22मा चाहिँ लभ स्टेसन हेर्न नभुल्नु होला है त।
Hello,
Okay, thank you so much guys for loving us. Thank you so much.
thank you, thank you.
नमस्ते गौशाला, पुगेन। नमस्ते है गौशाला, सन्चै हुनुहुन्छ नि मेरो सोल्टी राजाहरू? हेलो हेलो हेलो, सरी है। चैत्र 22 गते हामी सबैजना जान्छौँ नि। कतिजना हुनुहुन्छ हात उठाउनुहोस् त। खै सेक्सी सोल्टीहरू, खै पुगेन, खै खै पुगेन, है पुगेन। माइक यो भएन।
एउटै होला धरती उही आकाश उही हामी कहाँ कहाँ ए प्रियतम।
सबैजना यो